बिहान 21 बजेको देखाइस खबरमा साथीले केटी लिएर टाप ठोकेपछि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। साथीलाई घुम्न जाम भनेर घुम्न जाने दिन फोन अफ गरेर एकजना युवा फरार। भदौ महिनामा जन्मिएका अधिकांश मानिसहरू धेरै जडिया भएको पुष्टि। र एकजना युवकले आफ्नी गर्लफ्रेन्डलाई पानीपुरी आफ्नै हातले बनाएर खुवाएपछि पाए इन्टरनेसनल लभर बोयको अवार्ड। अब खबरहरू विस्तारमा। साथीलाई घुम्न जाम भनेर मक्ख पारेर बसेका एकजना युवा घुम्न जाने दिन फोन अफ गरेर फरार भएका थिए र उनलाई भेटेपछि भाटे कारबाही मात्र नभएर उल्टो पारेर झुन्डाएर सिस्नो पानी लगाउने राष्ट्रिय घुमघाम समाजले जानकारी दिएको छ। भदौ महिनामा जन्मिएका मानिसहरू अधिकांश जडिया निक्लिएको एक अध्ययनले जनाएको छ र भदौमा जन्मिएको मानिसहरू दिनभरि बाउन र रातभरि डाउन हुन थालेका छन् र भदौमा कोही आफ्नो परिवारमा पनि जन्मिएको कोही सदस्य भएको खण्डमा आफ्नै घरमा भट्टी खोल्न दिइने खबर हामीलाई प्राप्त भएको छ। काठमाडौँका एकजना युवकले आफ्नी गर्लफ्रेन्डलाई पानीपुरी धेरै मनपर्छ भन्ने थाहा पाएर आफैले पैसा बचाउनको लागि घरबाट मैदाको पिठोको पुरी बनाएर भेट्न गएका थिए र आफूले गर्लफ्रेन्ड भेट्न जाँदा पानी परेको र त्यही परेको पानीमा पुरी भिजाउँदै आफ्नी गर्लफ्रेन्डलाई खुवाउँदै गरेको कुरा बाहिरिएपछि उक्त घटनालाई मध्यनजर गर्दै नेपाल बोयफ्रेन्ड समाजले युवालाई इन्टरनेसनल लभर बोयको अवार्ड दिइने खबर हामीलाई प्राप्त भएको छ। हवस् त, बिहान 21 बजेको देखाइस खबर सकिएको छ। भरे भोलि पनि यस्तै खबरहरू हेरेर ह ह हि हि ह ह हि हि गर्न चाहनुहुन्छ भने यो आइडीलाई फलोसँगै मैले युट्युबमा पनि यस्तै खालका भिडियो हालेको हुनाले मेरो प्रोफाइलमा एउटा युट्युबको लिङ्क छ, त्यो लिङ्कलाई ओपन गरेर हेरेर मजा लिएर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।